प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। घाटाको बजेट ल्याउँदा लुम्बिनी पछाडी परेको मुख्यमन्त्री आचार्यको भनाई, एउटा घटनाक्रमलाई सिंगो व्यवस्थासँग नजोड्न आग्रह। समुदायलाई आत्मनिर्भर बनाउन प्रयास गरिरहेको लुम्बिनीका जनप्रतिनिधिको दावी, अधिकार र स्रोतको उच्च प्रयोग गरेको जिकिर। इटहरीस्थित सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा, भवनमा फसेकाको हेलिकोप्टरबाट उद्धार। र उडान कम हुँदा राजविराज विमानस्थलमा यात्रुलाई सास्ती, समस्या समाधानमा प्राधिकरणको बेवास्ता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक सिँचाइ अभावको पीडामा झापाका किसान लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोरोना कालमा बन्द भएको झापाको गौरीगञ्ज छोटी भन्सार कार्यालय सञ्चालनमा आएको छ। गौरीगञ्ज छोटी भन्सार कार्यालयले नगद 25,000 रुपियाँसम्म राजस्व रसिद काट्ने अधिकार पाएको छ। त्योभन्दा बढी राजस्व दाखिला गर्न मेची भन्सार कार्यालय जानुपर्ने हुन्छ। गौरीगञ्ज भन्सार कार्यालयमा फलफुल, तरकारी, बेसार, प्याज, लसुन लगायत दैनिक उपभोग्य वस्तु आउने गरेको जनाइएको छ। उक्त कार्यालयमा 4 जना कर्मचारीको दरबन्दी छ। झापामा कोरोना कालभन्दा अगाडि 6वटा छोटी भन्सार कार्यालय सञ्चालनमा थिए। 5वटा छोटी भन्सार कार्यालय पुनर्स्थापना बाँकी रहेका छन्। माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले दिउँसोको समयमा विद्युतको माग नभएकाले दिनभर विद्युत उत्पादन बन्द गरी जलाशय भरेर अत्यधिक माग हुने रातिको समयमा पूर्ण रूपमा विद्युत उत्पादन थालेको छ। अर्ध जलाशययुक्त तामाकोशीले जलविद्युत केन्द्रले बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म विद्युत उत्पादन बन्द गरेर जलाशय भर्ने गरेको छ। दिनभर भरिएको जलाशयले साँझ 6 बजेबाट करिब 6 घण्टा 456 मेगावाट पूर्ण क्षमता उत्पादन गरेर केन्द्रीय प्रसारण लाइनमा पठाउने गरेको हो। दिउँसोको समयमा विद्युतको माग आएमा 90 मेगावाट विद्युत भने पठाउन सकिने उहाँले बताउनुभयो। हाल दिउँसोको माग नभएकाले बिहान 9 बजेबाट साँझ 6 बजेसम्म तामाकोशी जलविद्युत केन्द्र पूर्ण रूपमा बन्द गरेर जलाशय भरिने गरिएको उहाँले बताउनु भएको छ। धादिङको खनियाबास गाउँपालिकामा कृषि मार्फत आय आर्जन गरी नागरिकलाई गाउँमा नै रोक्ने उद्देश्यले उद्यमशीलता तथा उपहार कार्यक्रम सुरु गरिएको छ। हरेक वर्ष हिउँदको समयमा आय आर्जन गर्न खनियाबासबाट भारतको उत्तराखण्ड जाने गरेका छन्। उनीहरूलाई गाउँमा नै रोक्न सकियोस् भने ग्रामीण आपसी विकास धादिङको सहयोगमा गाउँपालिकाले गाउँभित्र रहेको 2902 घरधुरीमध्ये 2480 घरधुरीमा बाख्रा तथा खोर उपहार, अकबरे खुर्सानी उत्पादन तथा टनेल खेती कार्यक्रम सुरु गरेको हो। गत आर्थिक वर्षदेखि दिदी समूह र बहिनी समूह बनाई सुरु भएको कार्यक्रममा दिदी समूहले बहिनी समूहलाई उत्पादनमा प्रेरित गरी गाउँभरिका नागरिकलाई आय आर्जनमा जोड्ने बताउनु भएको छ। सरकारले रोजगारीको व्यवस्था गरिदिन माग गर्दै अपाङ्गता भएका व्यक्तिहरू आन्दोलित भएका छन्। आज पत्रकार महासंघ मोरङमा भेला भएर आफूहरूले विराटनगर महानगरपालिका जिल्ला प्रशासन कार्यालयमा बारम्बार आफ्ना समस्या राख्दा पनि बेवास्ता गरेको भन्दै आन्दोलित हुनु परेको बताएका छन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूका छोराछोरीका लागि निशुल्क शिक्षा, स्वास्थ्य सेवाको व्यवस्था गर्न, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य बीमाको व्यवस्था गर्न माग गरेका हुन्। धनकुटामा पहिलो पटक भलिबल उत्सव आयोजना हुने भएको छ। भलिबल संघ धनकुटाले वैशाख 5 देखि 20 गतेसम्म भलिबल उत्सव आयोजना गर्न लागेको हो। धनकुटा सदरमुकाम स्थित तल्लो टुडी खेलमा वडा स्तरीय पुरुष र पालिका स्तरीय महिला भलिबल खेल सञ्चालन गरिने भलिबल संघ धनकुटाले जनाएको छ। नयाँ खेलाडी उत्पादनको उद्देश्य राखेर उत्सव आयोजना गर्न लागि भलिबल धनकुटा संघका अध्यक्ष गौरव कार्कीले बताउनुभयो। प्रतियोगिताबाट छनौट भएका खेलाडीलाई 20 दिनको बन्द प्रशिक्षणमा राखिनेछ। प्रतियोगिता अवधिमा स्थानीय उत्पादनको प्रदर्शनी, मौलिक बाजागाजा सहितको सांस्कृतिक उत्सव समेत आयोजना गरिने कार्कीले बताउनुभयो। हामीसँग बाँकी नै छन्। सिँचाइ अभावको पीडामा झापाका किसान, 5 दशक अघि बनेको कन्काई सिँचाइ आयोजना फलदायी भएन।
र इटहरीस्थित सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा, भवनमा फसेकाको हेलिकप्टरबाट उद्धार।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। इटहरीको मुख्य चोकमा रहेको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा आएको छ। इटहरीको सबैभन्दा अग्लो 10 तले भवनमा बिहान 9:30 बजेदेखि आगलागी भएको थियो। प्लाजाको 5औं र 6ठौं तलामा बिहान 9:30 बजेदेखि लागेको आगलागी 6 घण्टापछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिए। आगलागी नियन्त्रणका लागि झापा, मोरङ र सुनसरीका विभिन्न स्थानीय तहका एक दर्जन बढी स्थानीय तहका दमकल प्रयोग गरिएको थियो। यस्तै नेपाली सेना, सशस्त्र र जनपथ प्रहरी गरी 350 जना भन्दा बढी सुरक्षाकर्मी खटिएका थिए। आगलागी भएपछि उक्त भवनमा फसेका 11 जनाको उद्धार गरिएको थियो। प्लाजाको विभिन्न तलामा फसेका 8 पुरुष र 3 महिला गरी 11 जनाको सकुशल उद्धार गरिएको थियो। 3 जनाको काठमाडौँबाट आएको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। आगलागी भएको भवनमा hotel, cinema hall, bank, supermarket, कपडाका पसल, मोबाइल तथा इलेक्ट्रोनिक्सका ठूला पसलहरू सञ्चालनमा रहेका छन्। आगलागीको कारण भने खुल्न नसकेको र क्षतिको विवरण सङ्कलन भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। बुटवल उपमहानगरपालिकाले पूर्वाधार विकासका कार्यक्रम र सामाजिक सुधारका कार्यक्रमहरूमा जनसहभागिता बढाउनुलाई प्रमुख उपलब्धि भएको दावी गरेको छ। कान्तिपुर मिडिया ग्रुपले आज भैरवामा आयोजना गरेको लुम्बिनीको सामर्थ्य कार्यक्रममा उपमहानगरको उन्नति विषयमा बोल्नुहुँदै प्रमुख खेलराज पाण्डेयले बुटवलमा धेरैजसो कार्यक्रमहरू साझेदारीमा गरिएको बताउनुभयो। भौतिक पूर्वाधारको विकासमा जनताको 70% सहभागिता भएका कारण धेरै काम गर्न सकेको बताउनु भएको छ।
70% जनताको सहभागिता, 30% चाहिँ स्थानीय सरकारको सहभागितामा पनि हामीले बजेट विनियोजन गरेका छौँ। विकास हो, भौतिक पूर्वाधारको विकासमा जनताको अत्यन्त सहभागिता भएका कारणले हामीले चाहिँ धेरै कामहरू गर्न सकेको हो। तर अहिले प्रदेशबाट 5 लाखभन्दा माथिको काममा टेन्डर गर्ने भनेपछि त्यो सहभागिता शून्यमा झर्न लागेको छ।
यता घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले घोराईमा डोकामा बिरामी ओसार्ने बाध्यता नरहेको बताउनु भएको छ। 19 वडा रहेको उपमहानगरपालिकामा सबै क्षेत्रमा सडक सञ्जाल विस्तार भइसकेको र एम्बुलेन्स सेवा सहजताका साथ उपलब्ध भएको बताउनु।
घोराई उपमहानगरपालिकामा यति विकट बस्तीहरू थिए जहाँ डोकाले बिरामी ओसार्नु पर्थ्यो, सुत्केरी महिला दिदीबहिनीहरूलाई हस्पिटल ल्याउन अप्ठ्यारो थियो। चाहे त्यो 1 नम्बरको बस्तीकोटदेखि अब घोराईसम्मको कुरा होस्, चाहे हाम्रो 12-11 नम्बरको गुरु चाचलाको कुरा होस्, चाहे त्यो हाम्रो वडा नम्बर 5 को रज्जे मन्नामीको कुरा होस्, बसेरीको कुरा होस्, ती सबै ठाउँमा हामीहरूले बाटो पुर्याएका छौँ, एम्बुलेन्स पुग्ने ठाउँ बढाएका छौँ। अहिले डोकाले बिरामी ओसार्नु पर्दैन।
तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले उपमहानगरपालिकामा अहिले माध्यमिक विद्यालयमा प्राथमिक विद्यालयका शिक्षकले पढाउने प्रक्रिया अन्त्य गरी विषयगत शिक्षकबाटै पठन पाठन सुरु गरिएको बताउनु भएको छ।
हामीले गरेको असल अभ्यासमध्ये पहिला त हामीले शिक्षालाई सुधार्ने अभियानमा लाग्यौँ, जसले गर्दा तुलसीपुर उपमहानगरपालिका देशको पहिलो पुरस्कृत पाएको पालिकाको रूपमा अहिले स्थापित भएको छ। शिक्षामा हामीले अरू देशभरिकै परिणामभन्दा राम्रो परिणाम हामीले प्राप्त गर्न सकेका छौँ।
पर्यटन प्रवर्धनमा स्थानीय समुदायलाई समेट्दै तुलसीपुर उपमहानगरपालिकाले कुमार र थारू समुदायलाई लक्षित गरी होमस्टे सञ्चालन गरेको बताउनुभयो। यसले स्थानीय समुदायलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको उहाँको भनाइ छ। यात्रुको बढ्दो चापका कारण राजविराज विमानस्थलमा यात्रु र व्यवसायीलाई सकस भएको छ। चाप बढेपछि राजविराजमा दैनिक 2 उडान सञ्चालनका लागि रात्रिकालीन परीक्षण उडान समेत भयो। तर परीक्षण उडान भएको 3 महिना बढी हुँदा पनि थप उडान नहुँदा यात्रुले सास्ती बेहोर्नु परिरहेको छ। यसैगरी एकजना एटिसीको भरमा चल्दै आएको राजविराज विमानस्थलमा जनशक्ति र दमकल सहितका आकस्मिक उपकरणको आवश्यकता भए पनि यसतर्फ नागरिक उड्डयन प्राधिकरण गम्भीर देखिँदैन।
राजविराज विमानस्थलकै तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा 18,000 यात्रु राजविराजबाट काठमाडौँ जाने र त्यत्तिकै सङ्ख्यामा काठमाडौँबाट राजविराज आउने चाप छ। यस्तै चालु आर्थिक वर्षमा पनि राजविराज विमानस्थलबाट मासिक रूपमा सरदर 1500देखि 1700 यात्रु काठमाडौँ जाने र त्यत्तिकै सङ्ख्यामा काठमाडौँबाट राजविराज आउने चाप छ। राजविराज विमानस्थलमा रात्रिकालीन उडानका लागि गत मङ्सिरमै परीक्षण उडान भएको थियो, तर चैत हुँदा पनि रात्रिकालीन उडान हुन सकेको छैन।
जनशक्तिको अभाव त अब अभाव भए पनि हामी रेडी छौँ।
एयरलाइन्स पर्खिरहनु।
हामीले एयरलाइन्सलाई पर्खिरहेछौँ, यहाँका स्थानीयलाई पर्खिरहेछौँ।
यसबाहेक राजविराज विमानस्थलमा आवश्यक जनशक्ति र आकस्मिक परेको बेला बारुण यन्त्र सहितका उपकरणहरूको अभाव देखिएको छ।
फायरमा जनशक्ति छैन, हामीले यसको लागि पनि पहल गरिरहेछौँ। फायरको लागि पनि अब गाडी चाहिँ यहाँको लागि भइसकेको छ, तर यसलाई अब टाइम लाग्ने भएकोले एउटा प्रक्रिया हुन्छ होइन, प्रक्रिया अनुसार चाहिँ यसको लागि अगाडि बढिरहेछौँ हामीले।
जहाजको चाहिँ कन्टिन्युटी भइ नै रहेको छ, तर पनि अब बिहान र बेलुकीको फ्लाइट भए पनि हामी व्यावसायिक क्षेत्रमा लागेका मान्छेहरूलाई बिहान गएर साँझमा फर्किने भएपछि चाहिँ यसले चाहिँ एउटा एयरलाइन्स र हामी यहाँ भएको व्यवसायहरूलाई पनि राम्रो हुने थियो भन्ने मलाई लागेको छ।
सप्तरीको विष्णुपुर गाउँपालिका स्थित रहेको राजविराज विमानस्थल नजिकै इँटा भट्टाका 13वटा चिम्नीहरूले गर्दा विमान अवतरण र उडान गर्नमा समेत समस्या भइरहेको छ।
चिम्नीको विषयमा चाहिँ अब एयरपोर्टको एप्रोच साइडतिर चाहिँ होइन कुनै पनि अग्ला संरचनाहरू नहुन भन्छ, तर हामीलाई चाहिँ अहिले कस्तो छ, पहिला अब त्यो चिम्नी चाहिँ एउटा अब अब्स्ट्रक्सनै हो हाम्रो लागि चाहिँ।
राजविराज विमानस्थलबाट दैनिक रूपमा दुईवटा फ्लाइट सञ्चालन कसरी हुन्छ र यहाँसम्म पुग्नका लागि सडक सहितका आवश्यक संरचना र बाँकी रहेका उपकरण सहितका पूर्वाधार निर्माणतर्फ पनि सम्बन्धित निकायलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि उत्पादनका लागि प्रमुख आवश्यकताभित्र पर्छ सिँचाइ। यद्यपि नेपालका अधिकांश किसान अहिले पनि सिँचाइ अभाव झेलिरहेका छन्। त्यसो त कृषि उत्पादनलाई बढावा दिन भन्दै सरकारले देशभर साना ठूला गरी सयौं सिँचाइ आयोजना सञ्चालन गरेको छ। तर ती आयोजनाहरू समयमा मर्मत नहुँदा किसानको माग अनुसार पानी आपूर्ति गर्नै नसक्ने हालतमा पुगेका छन्। करिब 5 दशक अघि झापामा निर्माण भएको कन्काई सिँचाइ आयोजना पनि प्रभावित क्षेत्रका किसानका लागि फलदायी बन्न सकिरहेको छैन।
झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 जनता चोकका यामप्रसाद अधिकारी केही वर्ष अघिसम्म 15 बिघा खेतमा धान रोप्नुहुन्थ्यो। अहिले भने उहाँले 2 बिघामा मात्र धान रोप्ने तयारी गर्नुभएको छ। खेतको आडैबाट बग्ने कन्काई नहरमा पानी घट्दै जानु र रातदिन दुःख गरेर फलाएको धानले राम्रो मूल्य नपाउँदा लागत नै गुम्न थालेपछि अधिकारीमा धान रोप्ने जाँगर मर्दै गएको हो।
पानी परिरहेको छ, हामीसँग राख्ने ठाउँ छैन। बल्ल बल्ल हामीले त्यहाँनिर माडेको धान चाहिँ हामीसँग किसानसँग गोदाम हुँदैन। गोदाम नभइसकेपछि पनि किसानले राख्न नसकेको हुनाले उनीहरूकै दाममा दिनुपर्ने अनि 6 महिना 8 महिना 1 वर्ष पछाडि उनीहरूले पैसा दिन्थे, त्यो पनि उनीहरूकै मोलमा। र यस यी आदि कारणले गर्दाखेरि चाहिँ किसानले धान लाउन चाहिँ अहिले छोडेको अवस्था यही हो।
यामप्रसाद मात्र होइन, कन्काई सिंचाई आयोजनाबाट सिंचित हुने झापाको शिवशताक्षी नगरपालिका, गौरादह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका अधिकांश किसानको नियति उस्तै छ।
धेरै गर्न खोज्यो भने त्यो लगानी नै उठिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि मेरो आफ्नै पनि समस्या, आफै पनि खेत बाँझो राख्नुपर्ने बाध्यता गरेर पनि लगानी पनि नउठ्ने भएपछि त त्यो श्रम त अनावश्यक हाम्रो त खेर मात्रै गएको हुन्छ। अनि भनेको बेलामा फेरि बजार पनि त्यो वस्तुले बजार पाइरहेको हुँदैन।
मौसम प्रतिकूल हुन्छ, त्यो मौसममा किसानहरूले समयमा बाली उत्पादन गर्न सक्दैन, लगेको बजारसम्म पुर्याउन समस्या छ। त्यो लगेको धानको किसानहरूले उचित मूल्य पाउनुहुन्न र त्यो एकदम भुसको दाममा किसानहरूले बेच्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले बाढी यो चाहिँ हाम्रो केही जमिनहरू बाँझो हुन गएको छ।
2028 सालमा निर्माण सुरु भएको कन्काई नहरबाट 2038 सालदेखि झापाका किसानलाई पानी वितरण गर्न थालिएको हो। यो आयोजनाबाट झापाको 8000 हेक्टर जमिन सिंचित भइरहेको सिंचाई व्यवस्थापन कार्यालयको दाबी छ।
शाखाबाट पनि प्रशाखा उपशाखाहरू 354वटा प्रशाखाहरू गरेर यो सिँचाइ प्रणालीले चाहिँ 8000 हेक्टर क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा पुर्याइरहेको अवस्था छ।
तर कन्काई खोलामा पानी घट्नुका साथै समयमा नहर मर्मत नहुँदा बर्खे धान रोप्ने बेला सधैँजसो पानीको हाहाकार हुने गरेको किसानको गुनासो छ। किसानको यो गुनासो कसले र कहिले सम्बोधन गर्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 7 वर्षमा प्रदेश सरकारले नागरिकका अपेक्षा अनुसारका काम गरेको दावी गर्नुभएको छ। कान्तिपुर मिडिया ग्रुपले बुधबार भैरवामा आयोजना गरेको लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रमको चौथो सत्र अलमलमा अर्थनीति र राजनीति शीर्षकमा बोल्दै उहाँले सरकारले गरेका कामको फेहरिस्त नै प्रस्तुत गर्नुभयो।
भेरी बबई डाइभर्सन आयोजना त्यो सबभन्दा ठुलो आयोजना हो। सिक्टा सिँचाइ आयोजना, यही सुरुङ मार्गका कुरा गर्नुहोस्, पूर्व पश्चिम अनि हाइवेका कुरा गर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरू पनि महत्त्वपूर्ण गौरवका आयोजनाहरू लुम्बिनी प्रदेशमा सञ्चालित छन् र त्यो सङ्घीय सरकारबाट हुने लगानी पनि त्यसभित्र पर्छ। र सँगसँगै स्थानीय तहबाट हुने 109वटा स्थानीय तहबाट हुने लगानी पनि त्यो 15 खरब भित्र पर्छ।
यस्तै यसअघिको सत्रमा पूर्व मुख्यमन्त्री दिल्ली चौधरीले नीति निर्माण काम गर्ने इच्छा शक्ति नहुँदा भैरवा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताउनुभयो।
काम यहाँ गर्न कसैलाई रहरै छैन। प्रदीपजीलाई कति रहर छ मलाई थाहा छैन, उहाँले भन्नुहुन्छ तर उहाँ पनि पदमा हुनुहुन्छ। उहाँले गलत कि सही भने उहाँले विमानस्थल बनाएपछि सञ्चालन गर्ने पहिलो दायित्व त उहाँको हो नि त। उहाँले कतिजनालाई बोलाएर छलफल गर्नुभयो? उहाँले बोलाएर कसैलाई छलफल बोलाएको ठाउँमा आइदिनुहुन्छ, मिठो कुरा गरिदिनुहुन्छ। मिठो कुरा गरेर यो विमानस्थल पनि चल्दैन, यहाँको विकास पनि हुँदैन।
लुम्बिनीको सामर्थ्य छलफलमा लुम्बिनी प्रदेशका विविध पक्षमा गहन छलफल भएको थियो। छलफलमा सहभागीले आर्थिक विकास, औद्योगिकरण र विमानस्थल सञ्चालन र लुम्बिनीको विकासमा बहुआयामिक विकासलाई जोड दिनुभएका थिए। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।